आज म उत्पत्ति पुस्तकको 9 अध्यायलाई पाठ गर्छु। यसो लेखेको छ, नोआसँग बाँधिएको परमेश्वरको करार। त्यसपछि परमेश्वरले नोआ र तिनका छोराहरूलाई आशिष दिएर भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाऊ। पृथ्वीका सबै पशु र आकाशका सबै पक्षीहरू र जमिनमा बस्ने सबै प्राणीहरू र समुद्रका सबै माछाहरू तिमीहरूको डर र त्रास हुनेछ। तिमीहरूका आत्मा ती सुम्पिएका हुन्छन्। जीवित जीवात सबै तिमीहरूका निम्ति आहारा हुनेछन्। मैले हरिया वनस्पति तिमीहरूलाई दिए झैँ सबै थोक म तिमीहरूलाई दिन्छु, तर मासु त्यसको प्राण दिने रगत समेत नखाओ र तिमीहरूको प्राण दिने रगतको सट्टा म निश्चय लेखा दिनेछु। हरेक पशुदेखि म प्राणको साटो लिनेछु र हरेक मानिसदेखि म आफ्नो दाजुभाइका प्राणको साटो म लिनेछु। जसले मानिसको रक्तपात गर्छ मानिसबाटै त्यसको रक्तपात हुनेछ, किनभने परमेश्वरले मानिसलाई आफ्नै स्वरूप बनाउनु भएको हो। तिमीहरू चाहिँ फल्दै फुल्दै जाओ, पृथ्वीका प्रशस्तसँग बालकहरू जन्मुन् र सङ्ख्यामा तिमीहरूको वृद्धि हुँदै जाओस्। तब परमेश्वरले नोआ र तिनका छोराहरूलाई यसो भन्नुभयो, तिमीहरू र तिमीहरूका भावी सन्तानसित तथा जहाजका तिमीहरूसित निस्केर आएको सबै जीवित प्राणीहरू अर्थात् पक्षीहरू, पालिने पशुहरू, वनपशुहरू, तिमीहरूसित भएका पृथ्वीका सबै जीव जन्तुहरूसित म मेरो करार स्थापित गर्दछु। म तिमीहरूसित मेरो यो करार स्थापित गर्दछु कि सबै प्राणी फेरि कहिल्यै प्रलयको पानीले नष्ट हुने छैनन् अनि पृथ्वीलाई सर्वनाश गर्न फेरि कहिले जल प्रलय हुने छैन। अनि परमेश्वरले भन्नुभयो, जुन करार मेरो र तिमीहरू र तिमीहरूका साथमा भएको हरेक जीव प्राणीको बीचमा 100 पुस्तौसम्मको निम्ति म ठहराउँदैछु, त्यसको चिन्ह यही हो। म बादलमा मेरो इन्द्रेणी राख्दछु र मेरो सरह पृथ्वीको बीचमा त्यो एउटा करारको चिन्ह हुनेछ। जहिले जहिले म पृथ्वीमा बादल फिजाउँछु र बादलमा इन्द्रेणी देखा पर्छ, मेरा र तिमीहरू अनि हरेक किसिमको जीवित प्राणीको बीचमा रहेको मेरो करार म सम्झनेछु। पानीले फेरि कहिले सबै प्राणीलाई नाश गर्ने प्रलय ल्याउने छैन। जुन बेला बादलमा इन्द्रेणी देखा पर्छ, म त्यो हेरेर यो सधैँको करारलाई सम्झनेछु जो परमेश्वर र पृथ्वीका सबै जीवातसँग बाँधिएको छ। यसरी परमेश्वरले नोआलाई भन्नुभयो, मैले पृथ्वीका सारा प्राणी र मेरो बीचमा बाँधेको करारको चिन्ह यही हो। नोआ र तिनका छोराहरू। जहाजबाट बाहिर निस्किआएका नोआका छोराहरू सेम, हाम र येपेत हुन्। हाम चाहिँ कनानका पिता थिए। नोआका छोराहरू यी तीनैजना थिए। यिनीहरूबाट समस्त पृथ्वी भरियो। माटोमा काम गर्ने नोआले दाखबारी लगाए। जब तिनले दाखमद्य पिए तब तिनी मातिए र आफ्नो पालभित्र नाङ्गै सुते। कनानका पिता हामले आफ्ना पिताको नाङ्गोपन देखेर बाहिर आई आफ्ना दुवै दाजुभाइहरूलाई बताइदिए। तर सेम र येपेतले एउटा लुगा लिए र दुवैले आफ्ना काखमा हाले र पछिल्लोतिर सर्दै सर्दै गएर तिनीहरूले आफ्नो पिताका नङ्ग्टा ढाकिदिए। तिनीहरूका मुख पछिल्लोतिर फर्केको हुनाले तिनीहरूले आफ्नो पिताको नाङ्गोपन देखेनन्। जब नोआलाई मदको निन्द्राले छोड्यो र तिनका कान्छा छोराले गरेका कुरा तिनले थाहा पाए, तब तिनले भने, श्रापित होस् कनान, त्यो आफ्ना दाजुभाइहरूका कमाराहरूको पनि कमारो हुनेछ। तिनले यसो पनि भने, सेमका परमप्रभु धन्यका हुन्, कनान त्यसको दास होस्। परमेश्वरले येपेतको वृद्धि गरून् र त्यसले सेमको पालमा बास गरोस् र कनान चाहिँ सेमको कमारो होस्। जल प्रलयपछि नोआ 350 वर्ष बाँचिरहे। नोआको जम्मा उमेर 950 वर्ष भएको थियो अनि तिनी मरे। आमेन।